लेसन च्याप्टर 2 मा चाहिँ रहेको छ सेङवाल योफुम भनेको छ। सेङवाल योफुम भनेको चाहिँ के हो भन्दा हामीले दैनिक जीवनमा चाहिँ हामीलाई आवश्यक पर्ने सामानहरू भन्नुहुन्छ है। अगाडि हेर्नुहोस् के भन्छ। ल यहाँ दिएको छ इगन मोयो। इगन मोयो भनेको के हो त? यसलाई इगन पनि भनिन्छ, त्यसै गरी यसलाई चाहिँ इगन पनि भन्न सकिन्छ, त्यसै गरी यसलाई चाहिँ इगस पनि भन्न सकिन्छ है। यो भन्दा चाहिँ यो चिज भनेको मोयो भनेको के हो, यो चिज चाहिँ के हो? यतापट्टि एन्सर दिएको छ सिगे एयो। सिगे भनेको चाहिँ घडी, घडी हो। त्यसै गरी त्यहाँ तल भनेको छ मुनपब। मुनपबमा चाहिँ दिएको छ, ग्रामरमा दिएको छ एयो र एयो। एयो र एयो भनेको चाहिँ के हो भन्दा यो चाहिँ यसको अर्थ हुन्छ नेपालीमा हो एन्सरमा। त्यसै गरी प्रश्नमा पनि यसलाई युज गर्न सकिन्छ। प्रश्नमा युज गर्दाखेरि चाहिँ हो नै भनिन्छ तर प्रश्नवाचक चिन्ह है। तल हेरौँ इगा आनियो भनेको छ। इगा आनियो भनेको चाहिँ यो होइन भन्नु है, यसलाई होइन भनिन्छ। यो होइन भन्ने प्रसङ्ग चाहिँ यो एन्सरमा पनि हुन्छ। त्यसै गरी यसलाई चाहिँ हामीले प्रश्नवाचक चिन्हको रूपमा पनि होइन लेखेर चाहिँ यसलाई हामीले प्रश्नवाचक चिन्ह चाहिँ गर्न सक्छौँ। यो दुईटै भनेको चाहिँ इन्फर्मल पोलाइटमा हो, इन्फर्मल पोलाइट फर्ममा हो। यसैलाई चाहिँ हामीले यदि पोलाइट फर्ममा लिएर जानु पर्यो भने यो माथिको एओ र एओलाई चाहिँ फर्मल पोलाइट फर्ममा भन्दा के भनिन्छ त भन्दा इम्निदा भनिन्छ एन्सरमा दिँदाखेरि। त्यसै गरी प्रश्नमा गर्नु पर्यो भने इम्निका भनिन्छ। त्यस्तै तलपट्टिको इगा आनिएको चाहिँ पोलाइट फर्मल फर्म चाहिँ के हुन्छ भन्दा इगा आनिनिदा भनिन्छ एन्सरमा दिँदा, र प्रश्नमा गर्नु पर्यो भने इगा आनिनिका भनिन्छ है। है अगाडिपट्टि हेरौँ, अभुइमा दिएको छ शब्दावलीमा सामुसिल मूलगण। सामुसिल मूलगण भनेको अफिसको सामान। त्यसै गरी सेङवाल योफुम भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने तपाईँको घरायसी सरसामान भन्दा नि हुन्छ अथवा दैनिक जीवनमा आवश्यक पर्ने सरसामान भन्दा नि हुन्छ है। मुनुवा भनेको छ संस्कृति र तपाईँको छङ्गो जानकारीको विषयमा हामीले पढ्नुपर्ने भनेको हानगुकेस आल्तुल हागे। कोरियामा चाहिँ सस्तो तरिकाले चाहिँ यो आल्तुल हादा भनेको सस्तो तरिका है। सस्तो तरिकामा चाहिँ जस्तो हामी एकदम चिपली चाहिँ केही सामानहरू खरिद गर्नु पर्यो भने चाहिँ आल्तुल हादा भनिन्छ। अर्को सेङफिल योङफु भनेको आफूलाई घरायसी युजमा भनौँ अथवा दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सरसामानहरू चाहिँ कुइब हानन टिप भनेको छ। कुइब हाता भनेको खरिद गर्नु, टिप भनेको चाहिँ टिप्स, टिआई है। अगाडि हेरौँ यहाँ के भनेको छ। ल यहाँ भनेको छ हाक्सुक मोक्यो पढाइको उद्देश्यमा भनेको छ मूलगने सामानको इरोमूल नाम चाहिँ मुद्दो सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ यो लेसन पढिसकेपछि। त्यसै गरी अर्को दिएको छ छिसीहरू निर्देशित अनुसार चाहिँ मुदको सोधेर थेदा बाल्सु इत्ता उत्तर दिन सकिन्छ। अगाडि हेरौँ। ल हेरौँ यहाँनिर सामुसिल मूलगण भनेको छ। सामुसिल मूलगण भनेको अफिसका सामानहरूको विषयमा के के भनेको छ भन्ने विषयमा हेरौँ। सबैभन्दा सुरुमा दिएको छ इगत। इगत भनेको यो चिज, छगत भनेको त्यो चिज, फुगत भनेको त्यो चिज, मुहत अथवा यसलाई मुह मात्रै पनि भनिन्छ जसको अर्थ हुन्छ के। अगाडि बढ्दै जाऊँ। ल यहाँनिर हेरौँ त, यहाँ माथि चित्र दिएको छ 1 2 3 4 5 6 7 8 9 10 गर्दै यहाँ चित्र दिएको छ। चित्रमा यहाँ तलपट्टि नाम भनेको छ। तपाईँको सुरुमा हेर्नु त एकमा यनफिल भनेको छ। यनफिल भनेको के हो? पेन्सिल। यनफिल भनेको यहाँनिर छ। त्यस्तै दुईमा भनेको छ बल पेन, दुई नम्बर यहाँनिर छ। त्यसै गरी तीन नम्बरमा दिएको छ खाउी। खाउी भनेको यहाँनिर कैँची। त्यसै चारमा खाल भनेको छ। चारमा खाल भनेको यहाँनिर छ। पाँचमा सिगे भनेको छ। सिगे भनेको घडी। छमा थाल्लेक भनेको छ। थाल्लेक भनेको यहाँनिर छ क्यालेन्डर। सातमा भनेको छ कम्प्युटर। कम्प्युटर भनेको यहाँनिर छ। त्यसै गरी आठमा भनेको छ आनक्याङ। आनक्याङ भनेको चस्मा। चस्मा यहाँनिर छ। नौमा भनेको छ हिउँदे फोन अथवा हिउँदे छोना भनेको छ। दुइटैको अर्थ चाहिँ के हुन्छ त? टेलिफोन हुन्छ अथवा फोन हुन्छ, जसको अर्थ चाहिँ कहाँ, चित्र चाहिँ कहाँनिर छ त? यहाँनिर दिएको छ है 9 नम्बर। त्यसै गरी 10मा हेर्नुहोस् त खेसान्की भनेको छ। खेसान्की भनेको क्यालकुलेटर यहाँनिर छ। 11मा भनेको छ कप। कप भनेको जुन हामी पानीहरू पिउँछौँ, कफीहरू पिउँछौँ, त्यसलाई भन्छ कप है। अगाडि बढ्दै जाउँ। ल यहाँ जोडा मिलाउनु पर्छ है। 관계 सम्बन्ध हुने किरी चिज वस्तुहरूसँग चाहिँ तपाईँले के गर्नु पर्यो? यनगल हाँसेर जोडाउने है। यो किरी भनेको चाहिँ एक आपसमा सम्बन्धित है। सबैभन्दा सुरुमा हेर्दा चाहिँ थालेक भनेको छ, थालेक भनेको क्यालेन्डर, आनग्याङ भनेको चस्मा, बल पेन भनेको बल पेन, कम्प्युटर भनेको कम्प्युटर। अगाडि बढौँ। ल यहाँनिर के भनेको छ हेरौँ त, एयो र एयो न, एयो र यो चाहिँ छुव ए कर्ताको सोसमुन विशेषता चाहिँ नाथानेन देखाउने मेङसा वा नाउनसँग चाहिँ खाहेबाय भनेपछि जोडिँदै, यो चाहिँ नाउनसँग जोडिन्छ अरे है। फिगेक सिजक भनेको छ, फिगेक सिजक भनेको चाहिँ तपाईँको फर्मल सिचुएसन भन्दछ है। साङ्गो आइसनु अवस्थाहरूमा चाहिँ तुर्नन सारामु सुन्ने मानिसहरूलाई चाहिँ नोक्य मालानन अलिकति उच्च तरिकाले चाहिँ सम्मान तरिकाले चाहिँ कुरा गर्ने मुन्जाङे वाक्यको ससुलगा थोइन्दा वास्तविकता हुन्छ। सुए कर्ताको शोकसँगै विशेषतामा थेआए मुरुल तेनन बमोजिम चाहिँ सोध्ने बेलामा एयो एयो रुल सायोङ आगो एयो र एयो चाहिँ प्रयोग गरेर मुन्जाङे वाक्यको कुत पुपुरुल अन्तिम भाग चाहिँ ओल्ले फारुमा भन्दा अलिकति उठाएर चाहिँ के गरिन्छ त बोल्ने गरिन्छ भन्छ। जस्तो यहाँ एउटा इक्जाम्पल दिएको छ एयो र एयो लगाउने प्रसङ्गमा एयो र त्यसपछि गएर एयोको प्रसङ्गमा दिएको छ। यो एयो भनेको चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको बेला लगाउनु पर्यो भने भवेलमा नाउन चाहिँ है, यो सबै नाउनको प्रसङ्गमा जस्तो कुनै नाम नाउन लेख्नुभयो, जस्तो तपाईँले सामोसिल लेख्नुभयो, सामोसिल लेख्नुभयो, त्यसै गरेर तपाईँले ल खाउई लेख्नुभयो अथवा ल आनक्याङ छ, ल त्यसै गरी ल खाउई नै लेखौँ, ल खाउई नै लेखौँ, यो खाउई लेख्नुभयो। जस्तो तपाईँले यहाँनिर एउटा सामोसिल भनेर लेख्नुभयो, सामोसिल भनेको अफिस, त्यस्तै गरेर अर्को खाउई भनेर लेख्नुभयो, खाउई भनेको कैँची है। अब यो सामोसिलमा हेरौँ त यहाँ तलपट्टि फाचिम झुन्डिएको छ, मतलब कन्सोनेन्टमा इन्डिङ भएको छ, त्यस्तो बेलामा चाहिँ हामीले के जोइन गर्नु पर्यो त एयो भनेर जोइन गर्नु पर्यो। यहाँनिर खाउई लेख्दाखेरि भवेलमा इन्डिङ भएको छ, त्यही भएर हामीले के ल्याएर जोड्नु पर्यो त एयो ल्याएर जोड्नु पर्यो। यही कुरा दिएको भनेको छ है। यहाँ फाचिम यदि छ भने एयो ल्याएर जोड्नु पर्यो, त्यही भएर खप लेख्दाखेरि यहाँ तल फाचिम झुन्डेको छ, त्यही भएर खप एयो। फाचिम नभएको कन्डिसनमा चाहिँ के जोड्नु पर्यो त एयो जोड्नु पर्यो, त्यही भएर सिगे भनेको घडी, त्यही भएर घडी सिगे भवेलमा एन्डिङ भएको भएर एयो ल्याएर जोड्नु। इगन खेसानी कि एयो, यो चाहिँ के हो त क्यालकुलेटर हो। कुगन आनिक्याङ एयो, त्यो चाहिँ चस्मा हो। गाले भन्दैछ अनुनारा सारामी एयो, कुन देशको नागरिक हो। नाले भन्दैछ भेटनाम सारामी एयो, भेटनाम देशको चाहिँ नागरिक। ल अर्को साइडमा हेरौँ के भनेको छ। ल एयो एयो न चाहिँ है, यो एयो र यो चाहिँ ख्यक्सेकुल छारिजी आनादो भनेको अलिक फर्मल सिचुएसन, अलिक फर्मल तरिकाले चाहिँ उपयोग गर्न मिल्ने शब्द नभए तापनि नहुने साङ्वाङ्गेस अवस्थामा छिङ्गु आगे अलिक साचितो तरिकाले चाहिँ माल हाल्ते सायोहान्दा प्रयोग गरिन्छ। इब्निदा चाहिँ वेना मिटिङ वा अथवा फाल्फे वा फाल्फे भनेको चाहिँ तपाईँले केही प्रेजेन्टेसनहरू गर्नु पर्यो भने त्यस्तो बेलामा भन्छ। काछिक सँगै चाहिँ कौशिक जगकिन भनेको अलिकति औपचारिक तरिकाले छारिएछ स्थानहरूमा चाहिँ हेरल अलिकति शिष्टता चाहिँ खाजुको दिएर माल हाल्दै कुरा गर्ने बेलामा चाहिँ सायोहान्दा प्रयोग गरिन्छ। भनेपछि एयो र एयोको चाहिँ अलिकति फर्मल तरिकाले बोल्नु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्नु पर्यो त इब्निदा भनेर चाहिँ प्रयोग गर्नुपर्छ भन्दैछ है। कुयङ सिनान कुयङजी चाहिँ भेटनाम सारमिजिदा भेटनाम देशको चाहिँ नागरिक हो। अगाडि हेरौँ। ल यहाँ हेरौँ त एकमा के भनेको छ, कुरिमो फोको थेवारल चित्र हेरेर संवाद चाहिँ वानसाङ हाँसेको कुरा गर्नुहोस् भनेको छ। एकमा दिएको छ हिउँदे छनुवा, इगन हिउँदे छनुवा यो चिज चाहिँ मोबाइल हो भनेर सोधेको छ। भनेपछि हेरौँ त हिउँदे छनुवा मोबाइल उनको हो कि होइन त? हो भने के भन्नु पर्यो त ने हिउँदे फोन इयो भनेर एन्सर दिँदा गइहाल्यो। अब यसलाई पोलाइट फर्ममा दिने हो भने फेरि के हुन्छ त, हिउँदे फोनको हिउँदे फोन लेखिसकेपछि 입니다 भनेर लेख्नु है पोलाइट। सेकेन्डमा जाउँ, थेगुक सारामी यो थेगुक भन्ने देशको मानिस हो त, यहाँ झन्डा पनि दिएको छ, थेगुक देशकै झन्डा हो। त्यही भएर नाले के भन्दैछ त ने हजुर। अब हजुर भनिसकेपछि के भन्नु पर्यो त? थेगुक साराम इएयो। अब यसलाई फर्मुला दिने हो भने के हुनुपर्छ त? ने थेगुक साराम इम्निदा। अझ यतापट्टि यो नेको सट्टामा पनि अलिकति ये भन्नुभयो भने चाहिँ अलि राम्रो मानिन्छ है। अर्को साइडमा जाउँ, फेरि 3 नम्बरमा भनेको छ इगन खाउई हो। यो खाउई भनेको के हो त? कैँची। कैँची हो त? होइन। होइन भनेपछि यो के हो त? आनियो। इगन के हो त? इगन थाल। थाल हो भनेदेखि थाल इएयो, अथवा आनियो इगन खाउई आनिएयो पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै तरिकाले यहाँ दिएको छ 4मा यहाँ डाक्टरको चित्र राखेको छ, यौरिसा हो, यौरिसा भान्से हो त? आनियो हो त? होइन। होइन भनेपछि यो को हो त? आनियो। र उइसा जस्तो छ हेर्दाखेरि, त्यही भएर उइसा भवेलमा एन्डिङ भएको छ, त्यही भएर उइसा यो अथवा उइसा इबिदा भन्दा नि हुन्छ, अथवा आनियो यौरिसा आनिए हो भन्दा पनि हुन्छ। ए अगाडि जाम। ल 2मा दिएको छ कुरिमुल फोगो चित्र हेरेर भोगी उहाँकाची उदाहरणसँगै चाहिँ देवाएको हो अथवा जस्तै तरिकाले चाहिँ संवाद चाहिँ गरे। गाले भनेको छ इगन मोए, यो के हो? नाले भन्दैछ खेसानकी यो, खेसानकी भनेको क्यालकुलेटर, क्यालकुलेटर। गाले भन्दैछ फेरि इगन बलपेन यो, यो चाहिँ बलपेन हो। नाले भन्दैछ ने बलपेन यो, हजुर बलपेन हो। कन्भर्सेसनको विषयमा हेरौँ त, थेवामा के भनेको छ? थेवा हिलमा छारा र युजिन भन्ने यहाँ दुईजना व्यक्तिको चाहिँ के छ त? कन्भर्सेसन छ। छाराले के भन्छ सुन।
유진 씨, 이건 뭐예요?
युजिन सी, युजिनजी, 이건 뭐예요? यो के हो? युजिनले के भन्छ सुन।
달력이에요.
달력이에요. Calendar हो। ल छाराले के भन्छ सुन।
저건 뭐예요?
छगन उ त्यो चिज चाहिँ मोए के हो? फेरि युजिनले एन्सर दिएको छ।
아, 저건 시계예요.
आ, यो छगन सिके, त्यो चिज चाहिँ के हो त? घडी हो। भनेपछि नजिकै भएको वस्तुलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ त? इगन भन्नु पर्यो भने अलिक टाढा भएको वस्तुलाई के भन्नुपर्ने रहेछ त? छगन भन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बिर्सिनु भयो है। अब यो विषयमा तल के दिएको छ हेरौँ। यहाँ प्रश्न सोधे ल थेदाबेको आयो है, उत्तर दिएको भयो। इगन थाल्ने के हो? यो क्यालेन्डर हो, यो क्यालेन्डर हो कि इगन भनेको नजिकै नजिकै देखाइएको वस्तु यहाँनिर नजिकै यो छ भने चाहिँ इगन थालेको हो भनेपछि के भन्नु पर्यो? ने इगन ने भनेर भन्नु पर्यो। ने इगन थाल्यक इए। त्यस्तै सेकेन्डमा छगन मोयो उ त्यो चिज चाहिँ के हो त भन्दाखेरि आ यहाँनिर आ दिएको छ, आ भनिरहनु पर्यो नि, तपाईँले सोझै के भन्दा भयो त? छगन सिगे हो भनेर एन्सर दिनु है। यता साइडमा हेरौँ के दिएको छ यहाँ टिप्समा। ल इगन खुगन र छगनको विषयमा भनेको छ। इगन खुगन इगन खुगन छगन त्यो तिनवटा शब्द चाहिँ है, यी उन्नुन चाहिँ इगा वा इ अथवा गासँग चाहिँ खेरा पानन जोडिने थ्यङ्गो अवस्थामा सुल्तेनन लेखिने बेलामा वोल्ले ह्यङथोरो सुजीमा लेखिए तापनि है माल हाल्दैनन् आरेवा कल बोल्ने बेलामा चाहिँ यो माथिको जस्तै कुरा बोलिए तापनि माल हाल्दै के लेख्ने बेलामा चाहिँ माथिको जस्तै कुरा लेखिए तापनि यहाँ सुजीमान है लेखिए तापनि माल हाल्दैनन् बोल्ने बेलामा चाहिँ आरेवा खातो यहाँ तलको जस्तै तरिकाले चाहिँ छुरी मालुल भनेको अलिक सर्टकट तरिकाले चाहिँ छुरो प्राय चाहिँ सायोगार्दा प्रयोग गरिन्छ। जस्तो इगसुन छ भने के भन्नु पर्यो? इगन। खुगसुन छन् भनेदेखि खुगन, छगसुन छन् भने छगन। त्यस्तै इगसी छ भने इगे, खुगसी छ भने खुगे, छगसी छ भने छगे।
अर्को साइडमा हेरौँ त के भनेको छ, इगन, खुगन र छगनको विषयमा है। इगत, खुगत, छगसी है। इगत, खुगत र छगसी भन्ने जुन यो शब्द छ यो चाहिँ उन्नुन इगा वा उन्नुन अथवा इगासँग चाहिँ खेरा भान जोडिने खेल्नु अवस्थामा सुल्तेनन वोल्ले ह्यङचरो सूचीमा लेखिने बेलामा लेखिए तापनि माराल्तेनन भन्ने बेलामा चाहिँ आरे वा खातुन पलको जस्तो तरिकाले छोरी मालुम छोटकरी भाषा चाहिँ छुरो प्राय चाहिँ सायङाका प्रयोग गरिन्छ। तल हेरौँ यहाँ के भनेको छ। जस्तो यहाँ इगसुन भनेको जस्तो यो इगतसँग चाहिँ के त उन अथवा इ र गा भन्ने कुरा जोडिए तापनि, जोडेर यसरी लेखिए तापनि यसलाई छोटकरी रूपमा भन्दा चाहिँ के भन्दैछ इगन भनियो। त्यसै गरी खुगसुनलाई खुगन भनियो, छगसुनलाई छगन भनिन्छ। त्यसै गरी इगसीलाई इगे, खुगसीलाई खुगे, छगसीलाई छगे भनेर भनिन्छ है। त्यस्तै यहाँ तलपट्टि हेरौँ त एउटा सानो इक्जाम्पल पनि दिएको छ। जस्तो इगे भनेको छ, इगे भन्नुको मतलब के हो त, यो इगसुन नै भनेर सोध्न खोजे है। इगसुन हिउँदे फोन यही हो, यो चिज चाहिँ हिउँदे फोन मोबाइल हो भनेर सोध्न खोजे हो। त्यही भएर यो इगसुनको सर्ट फर्म चाहिँ के हो त बोल्ने बेलामा इगे भनेर भन्न खोजे है। अगाडि हेरौँ। ल, सेजी छोइन प्रस्तुत गरिएको फेनुल अभिव्यक्ति वाल्ले आया केवल फेवाए पोसेयो। ल हेर्नुहोस् त यहाँ के भनेको छ। ल सेसी थोइन है प्रस्तुत गरिएको फेवेल अभिव्यक्तिहरू वाल्यङ आय, वाल्यङ आय भनेको तपाईँ प्रयोग गर्दै फेवाए पोसेयो तपाईँले संवाद गरी चाहिँ हेर्नु पर्यो। यहाँ केही कुरा भनेको छ। इगन यो चिज चाहिँ आनक्याङ हो, आनक्याङ रहेछ। छगन उ त्यो चिज चाहिँ के रहेछ त कप रहेछ। त्यस्तै गरी फेरि अर्कोमा यहाँ इगनमा दिएको छ केसानकी, छगनमा दिएको छ कम्प्युटर। भनेपछि यो इक्जाम्पल चाहिँ हामीले युज गरेर चाहिँ के गर्नु पर्यो त यतातिर एउटा कन्भर्सेसन जस्तो बनाउनु पर्यो है। गाह्रो नराख्ने। यहाँ एउटा इक्जाम्पल दिएको छ। गाले भनेको छ इगन यो चिज चाहिँ मोयो के हो, नाले एन्सर दिएको छ इगन आनक्याङ हो। यसले एक नम्बरको चाहिँ प्र्याक्टिस गरेर देखाएको छ है। त्यसै गरी छगन मोयो ऊ त्यो चिज चाहिँ के हो त, यहाँ छगनमा दिएको छ इक्जाम्पलमा कप भनेको छ भने हामीले के भन्नु पर्यो छगन कप हो। अब सेकेन्ड कन्भर्सेसनको लागि हामी ट्राई गरेर हेरौँ त। यहाँ फेरि पहिलो प्रश्न बनाऊ, इगन मोयो भनेर प्रश्न बनायो भने इगन मोयो सेकेन्डको लागि चाहिँ इगन मोयो भनेर प्रश्न गर्दा नाले एन्सर के दिनुपर्ने हुन्छ त इगन, यसमा इगन के छ त खेसानकी छ, त्यही भएर खेसानकी भवेल एन्डिङ भएपछि अब के लगाउनु पर्यो त ए हो। त्यस्तै दोस्रो क्वेसन बनाऊ त छगन मोयो भनेर फेरि यहाँनिर प्रश्न बनाऊ भनेपछि छगन मोयो भनेको एन्सर फेरि के दिनुपर्ने हुन्छ त नाले, ए यो चाहिँ नाले प्रश्न गर्यो, अब गाले एन्सर के दिनुपर्ने हुन्छ त छगन, यसमा छगनमा के छ त कम्प्युटर छ, त्यही भएर कम्प्युटर ए हो भनेर एन्सर दिँदा भइहाल्यो। ल त्यसै तल हेरौँ के भन्छ। ल यहाँ उ न यो उ भन्ने जुन तपाईँको भवेल छ त्यो चाहिँ इप्सुलुन ओठ चाहिँ फुङ्गुलके अलिक गोलो बनाएर हाय फारुमा आगो बनाएर चाहिँ के गरिन्छ उच्चारण गरिन्छ। नुन इप्सुलुल फ्याङफ्याङ आगे फ्यासा फारुमान्दा, यो उ भन्दाखेरि चाहिँ के त इप्सुल ओठलाई चाहिँ फ्याङफ्याङ आगे उ गर्दाखेरि चाहिँ हामीले ल हेर्नुहोस् त यहाँनिर तल के भनेको छ उ न यो उ भन्ने जुन भवेल छ यो भवेल चाहिँ इप्सुलिन ओठ चाहिँ है अथवा मुख भनौँ गोङ्गुलले अलिक गोलो बनाएर हाया फारुमागो गोलो बनाएर चाहिँ उच्चारण गर्नुपर्छ, उ भन्नुपर्छ। उ गर्दाखेरि गोलो खालको ओठको आकार आउँछ भने यो आधावाला उन्नुन इप्सुलुन फ्याङफ्याङ आगे यो इप्सुल यस्तो यो उ उच्चारण गर्ने बेलामा ओठलाई चाहिँ उ गर्दाखेरि यो तेर्सो तरिकाले चाहिँ है मतलब अलिक छड्के यसलाई तेर्सै भनौँ न, तेर्सो तरिकाले चाहिँ ल हेर त यहाँ है के भनेको छ। यहाँ ऊको उच्चारणको विषयमा दिएको छ। यहाँ फारु फारु कसरी उच्चारण गर्ने भन्ने विषयमा यो उ उच्चारण गर्ने बेला चाहिँ इप्सुलुत तोङगुल्गे भनेको अलिक गोलो आकारको बनाएर आयत फारुमाको उच्चारण गर्ने र यो उ गर्ने बेला चाहिँ इप्सुलुन ओठ चाहिँ फेङफेङ आएको अलिक तेर्सो बनाएर, तेर्सो खालको बनाएर फेस अलिकति खोलेर चाहिँ के गर्ने त फारुमाका उच्चारण गरिन्छ है। त यहाँ इक्जाम्पल दिएको छ उ भन्नु पर्यो भने यसलाई चाहिँ उ गर्नु है। जस्तो कुरुम छ भनेदेखि यसलाई के भन्नु पर्यो यहाँ कुने, यो उको विषयमा यसलाई हामीले प्र्याक्टिस गरेर गराइरहेको छ, त्यही भएर यहाँ खुजु यहाँ क्यापिटल टी भनेर जुन हामीले पढ्छौँ यो यसलाई चाहिँ हामीले ठुलो खालको उ भनेर पढ्छ है। त्यस्तै गरेर क्रिम, यसलाई चाहिँ हामीले के भन्नु पर्यो क्रिम भन्नु पर्यो, यसलाई कुरिम भन्न पाइएन, क्रिम आधा हाफ साउन्ड दिनुपर्ने हुन्छ हलाई। ल अगाडि बढौँ। ल अब टूमा हेरौँ त सेङवाल यङफु भनेको छ तपाईँको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूको विषयमा के के छ भन्ने विषयमा हेरौँ, म मिनिङ यहाँ बुझाउँदै जान्छु। एक भनेको छ युजी, युजी भनेको टोयलेट पेपर, खाजुक साजिन परिवारको फोटो, योकोन पासपोर्ट, छिका पर्स, यल्से चाबी, खावान झोला, उसान छाता, हिउँदे छनु ए वाजाङफुङ रहेछ कस्मेटिक आइटम, खौल ऐना, फी आयो, फिगे सरी फेगे सिरानी, इबुल भनेको चाहिँ सिरक। ल अगाडि बढाउँ। ल खुरिमुल फोगी, खुरिमुल फोगो है त, फेरि यो पनि चित्रहरू चाहिँ हेरेर खुरिमुल फोगो, फोगी वाका चाहिँ उदाहरण जस्तै चाहिँ तेवारू वानसँग हाँस्यो सम्वाद चाहिँ पुरा गर्नु। एकमा भनेको छ यहाँ गाने प्रश्न गरेको छ इगन मोयो यो के हो, आले एन्सर दिएको छ यो के को चित्र हो त खासमा वाजाङफुङको चित्र हो, त्यही भएर वाजाङफुङ इए हो। अब हामी एकको प्र्याक्टिस गरेर हेरौँ। जस्तो इगन मोयो यो के हो त भन्दा यो के हो त यो उसान हो, त्यही भएर उसान इए हो गर्नु। त्यस्तै सेकेन्डमा हेरौँ इगन मोयो यो दोस्रो के को चित्र हो त यलसेको चित्र हो, त्यही भएर यलसे भनेर तपाईँले लेख्नु पर्यो। तेस्रोमा हेर्नुहोस् त के भनेको छ ल इगन खाजुक साजिने यो परिवारको फोटो हो होइन, नाले के भनेको छ आनियो होइन, होइन भनेपछि के हो त यकोन हो, त्यही भएर यकोन ए हो भन्नु पर्यो। त्यस्तै यसमा हेरौँ त इगन इबुल ए हो यो सिरक हो त होइन, आनियो यो के हो त फेगे सिरानी हो, यहाँ सिरानीलाई चित्र इन्डिकेट गरेको छ, त्यही भएर यसलाई के भन्नु पर्यो फेगे ए हो भन्नु है। अगाडि हेरौँ। ल इगन मोयो भनेको छ यो के हो त यसलाई हामीले के भन्छौँ छिक्का भन्छौँ, त्यही भएर छिकाप ए हो भन्नु पर्यो। त्यसै गरी 6 नम्बरमा हेरौँ त के भनेको छ इगन कम्प्युटर ए हो, यो कम्प्युटर हो त होइन, यो के हो त खाउल हो, त्यही भएर यसलाई हामीले के भन्नु पर्यो आनियो खाउल ए हो भनेर एन्सर। त्यस्तै अगाडि बढौँ। ल इगा आनियोको विषयमा यहाँ के भनेको छ एकछिन सुनौँ। ल इगा आनियो न है, यो इ र गा आनियो भन्ने चाहिँ छुए कर्ताको सोक्सङ्गु विशेषता चाहिँ नाथानिन देखाउने मेङसा वा नाउनसँग चाहिँ फेरावागो जोडिँदै कुसोसँग ए त्यो विशेषताको चाहिँ सासिरी आनिमुलको वास्तविकता चाहिँ होइन भन्ने कुरा चाहिँ नाथानिन्दा देखाउँछ। फार्चिम यदि छ भनेदेखि हामीले के गर्नु पर्यो इगा आनिए इ आनियो लगाउनु पर्यो भने फार्चिम यदि छैन भनेदेखि के लगाउनु पर्यो त का लगाउनु पर्यो। भनेपछि कन्सोनेन्टमा इन्डिङ भएको छ भने इ आनियो लगाउनु पर्यो, कन्सोनेन्टमा इन्डिङ भएको छ भने के लगाउनु पर्यो गा आनियो लगाउनु। जस्तो फर इक्जाम्पल छिका भन्ने प्रसङ्गमा यहाँ कन्सोनेन्टमा इन्डिङ भएको छ मतलब फाचिम छ, त्यही भएर इ लगाएर इको पछाडिपट्टि आनियो। उइसा लेख्दा भयोमा इन्डिङ भएको छ भन्नुको मतलब कन्सोनेन्टमा इन्डिङ भएको छैन, त्यही भएर अथवा फाचिम छैन, त्यही भएर के लगाउनु पर्यो गा आनियो लगाउनु। यता यहाँ तल हेरौँ त के भनेको छ छनन म चाहिँ इन्दो सारामी आनियो, म चाहिँ इन्दो देशको नागरिक होइन। पुगोन युजीका आनियो, त्यो चाहिँ युजी भनेको टोयलेट पेपर होइन। गाले भन्दैछ इगन युसुपोसी, यो चाहिँ युसुफो भन्ने व्यक्तिको चाहिँ उसानियो छाता हो। नाले के भनेको छ आनियो होइन, युसुफोसी उसानी आनियो, युसुफोसी भन्ने व्यक्तिको चाहिँ छाता होइन। यता राइट साइडमा हेरौँ त के लेखेको छ आनियो नन आनियो भन्ने जुन शब्द छ यो चाहिँ इएयो ए इएयो भन्ने शब्दको खुजङ नेगेटिभ फ्लोयन इदा अभिव्यक्ति हो। इगा आनियो नन इगा आनियो भन्ने शब्द चाहिँ 형식 적인 상황에서는 अलि फर्मल सिचुएसनमा इगा आनिमिनिदारो सायोङ हामीदा भनेपछि फर्मल अवस्थामा चाहिँ इगा आनिमिदा भनेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एउटा इक्जाम्पल दिएको छ इगन वाजाङफुङ इ आनिमिदा, यो चाहिँ कस्मेटिक आइटम होइन। भन्नुको मतलब के हो त यो आनिएको चाहिँ फर्मल पोलाइट फर्म चाहिँ के हुँदो रहेछ त आनिमिदा हुँदो रहेछ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। त्यस्तै अगाडि हेरौँ यहाँ के भनेको छ पोगीवाकाची, पोगीवाकाची मुन्जाङको वंशङ हाँसे हो कुरा गर्नु पर्यो।
ल, उदाहरण जस्तै तरिकाले चाहिँ वाक्य चाहिँ हामीले पुरा गर्नु पर्यो। जस्तो यहाँ भनेको छ इगत यलसे, यो चाहिँ चाबी भनेर दुईटा कुरा राखेको छ भने अब यसलाई वाक्य बनाउँदा इगसोन यलसेगा आनियो भनेपछि माथिको उदाहरण जस्तै तरिकाले हामीले तल पनि पुरा गर्नु पर्यो। यहाँ दिएको छ इगत भनेको छ, त्यसपछि खाबाङ भनेको छ भने अब हामीले यसलाई कसरी पुरा गर्न सक्छौँ? इगसोन खाबाङ, अब कन्सोनेन्टमा एन्डिङ भइसकेपछि के लगाउनु पर्यो? इ खाबाङ इ आनिएयो। त्यसै सेकेन्डमा हेरौँ, खुगस युजी भनेको छ भने खुगसुन युजी भवेल एन्डिङ भएको छ, त्यही भएर युजीगा आनिएयो। जस्तै अर्कोमा हेरौँ, थारिसी मोक्सु भनेको छ, मोक्सु भनेको कार्पेन्टर, थारिसिनन मोक्सु फेरि भवेल एन्डिङ भएको छ, त्यही भएर मोक्सुगा आनिएयो। तल हेरौँ छ म्यानमा सारम छनन, अब के भन्नु पर्यो त? म्यानमार मान्छे होइन भन्नु पर्यो भने के भन्नु पर्यो त? छनन म्यानमा सारामी आनिएयो भनेर ट्याक्कमा फुल स्टपमा लाएर इन्डिङ गर्नु पर्यो। ल, अब 2 नम्बरमा हेरौँ। कुरिमुल फोगो चित्र हेरेर फोगी वाकाची उदाहरण जस्तै चाहिँ है, सँगै चाहिँ तपाईँले के गर्नु पर्यो? थेवा हेर्नु संवाद गरी हेर्नु पर्यो। गाले भनेको छ थाल्ले के हो, जब कि यहाँ थाल्ले के हो भनेर, थाल्ले के हो भनेर प्रश्न गरेको छ, यो थाल्ले हो त होइन, यो चाहिँ के हो त खासमा त साजिन फोटो हो होइन, साजिन हो, आजोक साजिन हो, त्यही भएर थाल्ले के हो भनेर प्रश्न गर्दा के भन्नु पर्यो? आनियो होइन, थाल्ले कि आनियो, यो क्यालेन्डर होइन, आजोक साजिन इयो परिवारको फोटो हो भनेर चाहिँ जसरी एन्सर दिएको छ तल पनि हामीले त्यही गर्नुपर्छ है। ल, एकमा हेरौँ त यहाँ के भनेको छ। ल, यहाँ एकमा हेरौँ त के भनेको छ, कप यो भनेर प्रश्न गरेको छ भनेपछि यो कप हो त होइन, होइन भनेपछि हामीले यहाँको माथिको जस्तै तरिकाले भन्नु पर्यो। के भन्नु पर्यो त? आनियो, आनियो। यहाँ के भनेको छ अर्को थाल्लेक आनियो जसरी भनेको छ त्यसै गरी कप इ आनिएयो है। भनेपछि यो के हो त खासमा वाजाङपुम हो, त्यही भएर यसलाई हामीले वाजाङफुम इएयो भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। यो त कस्मेटिक आइटम। त्यस्तै अर्को साइडमा हेरौँ त, यहाँ दिएको छ फेगे यो, फेगे भनेको सिरानी, सिरानी हो त होइन, भनेपछि अब यसलाई पनि हामीले एन्सर के दिनु पर्यो? आनियो फेगे गा आनी आनिएयो। यो के हो त? इबुल हो, त्यही भएर इबुल इएयो भनेर एन्सर दिनु। त्यस्तै 3 मा हेरौँ त, खेङछालग्वान प्रहरी जवान हो त यो? होइन, आनियो खेङछालगानी आनिएयो भनेपछि यो खासमा के हो त? सोबाङवान, सोबाङवान इएयो भनेर चाहिँ एन्सर है।